अहिले जस्तो अब धेरैले हेर्दा क्या एउटा लगभग वेल सेटल लाइफ छ, काम गरिरहेछ, व्यस्त छ, ब्याक टु ब्याक अब गीतको हिटको मानि हिट भइ नै रहेछ, गीत कति गीत गाइरहेको हुन्छ नि तर चल्दैन नि त, कतिको चलिरहेछ, यता प्लेब्याक नै भइरहेछ, सुगम सङ्गीत पनि भइरहेछ, सबैतिर लगभग भइरहेछ नि त।
चल्दैन।
एटलिस्ट सबै चिज हेर्दाखेरि राम्रो छ अहिले हेर्दा होइन। अनि जस्तो अब यो फेजमा क्या इकोनोमिकल्ली चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
इकोनोमिकल्ली सेटिस्फाई नै छु। त्यस्तो अब धेरै लार्जर देन लाइफ त अब त्यो एक्सपेक्ट नगरौँ होइन, किनभने हाम्रो चाहिँ अब कस्तो हुन्छ भने स्वयं म कम्पोजर भएको भए, स्वयं मैले लिरिक्स लेख्ने भएको भए, स्वयं मैले चाहिँ एज अ प्रड्युसर त्यो योगदान दिन सकेको भए चाहिँ सायद मलाई त्यही रूपको चाहिँ फिडब्याक चाहिँ म्युजिकले पनि दिन्थ्यो होला। तर मैले त एज अ प्रोफेसनल सिङ्गर कसैले गरेको क्रिएसनमा कसैले चाहिँ मलाई डिमान्ड गरिरहेछ भने मैले केही सीमित पारिश्रमिक लिएर त्यसलाई चाहिँ निभाइदिने हो होइन त, त्यो कम्पोजिसनलाई निभाइदिने हो। त्यो हिसाबले पनि त्यो एज अ मैले सबै एक्लैले गर्ने भन्दा पनि मैले कुनै एउटा पार्ट चाहिँ ह्यान्डल गर्ने भएको हिसाबले मलाई अलिकति पेमेन्टले चाहिँ अलिकति त्यति धेरै मैले सोचे जति नहोला, तर एउटा केही नहुनुभन्दा केही न केही त छ नि। त्यो हिसाबले पनि आउने ठाउँ चाहिँ त्यो त्यस्तो वाइड छैन, एउटा सानो छ तर त्यसले पुग्छ।
जस माटो सुहाउँदो भनौँ न होइन, अब त्यही रेन्ज उता बोर्डर क्रस गरेपछि कहाँ छ होइन, त्यही चिज अब त्यो।
हजुर,
तर हाम्रो माटो सुहाउँदो हिसाबले कतै न कतै सेटिस्फाई चाहिँ
सेटिस्फाइङ छ होइन। कति अब ड्रिम हुन्छ नि त कतिजनाको त, यार यसले यस्तो गरिरहेछ यो जस्तो हुन पाए हुन्छ भन्ने त कतिजनाको सपना होला नि त। मैले त्यो लाइफ चाहिँ जिइरहेको छु भनौँ।
त्यो त धेरैको हुन्छ नि। जस्तो अहिले अघि भन्नुभयो नि तपाईँले, हिँडेर आएर अनामनगर पुतली सडक अहिले केही नभए 100 जना होला क्या त्यस्तो। तपाईँको पालामा कति थियो थाहा छैन,
हाम्रोमा पनि त्यो टन्नै थियो त्यतिखेर।
लगभग छन् क्या, अहिले पनि छन् क्या।
अनि तर त्यतिखेर स्टुडियोहरूमा त्यस्तो त्यो ऊ हुने त्यो पहुँच पुऱ्याउनै सकिन्थेन क्या। अहिले त ल भनौँ एउटा गीत गरौँ भन्यो यताउति ल गफ गाफमा पनि पुगिन्छ त्यो त। तर त्यो बेलामा चाहिँ स्टुडियोमा चिने छैन भने कुन हिसाबले जाने, के हिसाबले जाने त्यो हुन्थ्यो क्या।
हो हो
अनि त्यतिखेर चाहिँ कतिपय अब मान्छेलाई अहिले पो ल भिडियोमा देखिया छ, त्यतिखेर सङ मेकिङको प्रोसेसै थाहा हुन्थेन क्या। म्युजिक भनेको छ के गर्ने होला, माइकमा गाउने भनेको छ, गीत कहाँबाट बज्ने होला, अनि म्युजिक कसले गर्ने पनि थाहा हुन्थेन, एरेन्ज भन्ने पनि थाहा हुन्थेन, त्यो पार्टै थाहा हुन्थेन क्या। एउटै मान्छेले गर्ने होला भन्ने हुन्थ्यो क्या। ए गीत भने त एकैछिनमा डाङडुङ बन्छ होला भन्ने हुन्थ्यो क्या, त्यसको प्रोसेसै थाहा हुन्थेन। झन् अब हामी त लास्टको पऱ्यो नि त, पहिला लिरिक्स हुन्छ, त्यसपछि म्युजिक हुन्छ, एरेन्ज हुन्छ, स्टुडियोमा इन्सर्ट हुन्छ, अनि बल्ल सिङ्गरले चाहिँ गाउने हो बल्ल।
गएर गाउने।
अनि त्यतिखेर चाहिँ अब त्यो एसेसहरू अलिकति इजिली फ्लो नभएको हिसाबले पनि धेरैलाई चाहिँ गाह्रो थियो जस्तो लाग्छ मलाई।
च्यालेन्जेस के छ आजको नेपालको कन्टेक्समा? सिङ्गरहरूको मेजर च्यालेन्ज चाहिँ के के हो जस्तो लाग्छ?
च्यालेन्ज त धेरै छ सर, कति छ कति।
मेजर के के छ?
मेजर च्यालेन्ज चाहिँ अब त्यही हो, आफूमा चाहिँ एउटा हुन्छ नि त्यो आत्मविश्वास पैदा गर्न सक्नु नै ठुलो च्यालेन्ज हो जस्तो लाग्छ क्या। म्युजिकल्ली म सर्भाइभ हुन्छु भन्नलाई चाहिँ सजिलो छ होला होइन, तर भित्रबाट आफूमा त्यो आत्मविश्वास चाहिँ हुन चाहिँ एकदमै जरुरी छ। त्यो पैदा गर्नु नै सुरुको फर्स्ट च्यालेन्ज हो जस्तो लाग्छ। काम पाउनु, त्यसलाई चाहिँ निभाउनु हुन्छ नि, मिडियाले एकदमै तपाईँलाई फोकस गर्नु, तपाईँको मात्रै कन्टेन्ट चाहिँ बुस्ट गरे गरे गर्नु, तपाईँको गीत आउनु, गीत चल्नु, यो चाहिँ धेरै पछाडिको कुरा हो जस्तो लाग्छ क्या। तपाईँले म म्युजिक गर्छु भनेर सोच्नु नै ठुलो कुरा हो जस्तो लाग्छ होइन। त्यसमा पनि अब कति हुन्छ नि, कतिलाई चाहिँ के हुन्छ भने सुरुमा गीत गाउन पाए हुन्थ्यो भन्ने कुरा हुन्छ, कतिलाई चाहिँ गीत गाइसकेपछि चलोस् भन्ने हुन्छ होइन। अनि गीत चलेर मात्रै पनि हुँदैन क्या, फेरि आफू पनि चल्नुपर्छ क्या। त्यो हिसाबले पनि धेरैले चाहिँ अब गिभअप गर्नुहुन्छ जस्तो लाग्छ मलाई यो कुराहरूले आदि इत्यादिले होइन। किनभने हाम्रै सर्कलमा पनि कति साथीहरू हुनुहुन्थ्यो पहिला म्युजिक सिक्ने होइन, अनि आफूसँगै गाउने बजाउने यताउति हिँड्ने होइन, प्रोग्राममै पनि कति हिँडिन्थ्यो। तर त्यो साथीहरू अहिले बिस्तारै सबै त्यो हुन्छ नि विदेश जानुभएको छ, कोही कोही अरू व्यापारहरू गर्दै हुनुहुन्छ, म्युजिकको नामले ए यस्तो गीत सित गाउनु हुँदैन भन्ने टाइपको त्यो रियाक्सन, फेसियल एक्सप्रेसनहरू होइन। अनि उहाँहरूले हामीलाई देख्दाखेरि चाहिँ तैँले गरिरहेछस् है अहिले पनि यार, तैँले त सक्छस् यार, सक्ने हो तैँले चाहिँ भन्ने टाइपको त्यो कुराहरू रेस्पोन्स पाउँदा, आफूले पाउँदाखेरि पनि मेरो हिसाबले चाहिँ सुरुमा चाहिँ आत्मविश्वास एउटा आफूमा चाहिँ हुन एकदमै जरुरी छ जस्तो लाग्छ, जुन चाहिँ एज अ च्यालेन्ज हामीले लिनुपर्छ। अनि बाँकी कुरा त्यसमा अलिकति डिसिप्लिन एकदमै चाहिन्छ होइन।
आफ्नो भोकलमा वर्कआउट गर्न एकदमै जरुरी छ जस्तो लाग्छ। यदि म गाउन सक्छु, मैले गाएको अरूले सुनिदिन्छ जस्तो लाग्छ भने त्यो एउटा वान टाइमको लागि मात्र होइन, त्यसलाई रियाज गर्नुपर्छ होइन। रियाज गरेर आफ्नो एउटा गुरु समातेर उहाँलाई फलो गरेर आफ्नो भोकललाई चाहिँ कसरी चाहिँ एउटा कन्डिसनमा राखिराख्ने होइन, कसैले आफूलाई डिमान्ड गरिरहेछ भने त्यसलाई गएर चाहिँ कसरी निर्वाह गर्ने, अनि त्यो कुराहरूलाई चाहिँ एकदमै चाहिँ डिसिप्लिनमा बसेर आफूले चाहिँ रेडी भएर बस्नुपर्छ जस्तो लाग्छ।